11 वर्षकी मुस्कान वि.कलाई भगवानले पहिरोबाट बचाएको हो। मुस्कान घरमा एक्लै बस्दै आएकी थिइन्। बाबा मम्मी गरिबीको कारण पैसा कमाउन भारतमा थिए। यता बर्खा लायो अनि सम्पत्तिको नाममा रहेको एउटा घर त्यही पनि पहिरोले भत्काइदियो।
अझ त्यो दिन त्यो घरमा बसे यो घरमा बसेको भए तिमीलाई केही हुन्थ्यो होला होइन, तर तिमी बाँचेछौ। अब मम्मीलाई राम्रो छ, बुबालाई राम्रो छ, हजुरबालाई राम्रो छ होइन, त्यति तिमी भाग्यमानी रहेछौ। नरो नरो है। र त तिम्रो यस्तो मान्छे बाँचेपछि यस्ता घर धेरै धेरै बन्छ है, हुन्छ? नरो नरो हेर त, किन रोको? मम्मीको याद आयो? बुवा पनि कहाँ, बुवा कहाँ हुनुहुन्छ?
बुवा इन्डिया।
इन्डिया हुनुहुन्छ? मम्मीसँगै हुनुहुन्छ?
हजुर।
ए अनि दिदी
दिदी नि इन्डिया बुवासित हुनुहुन्छ।
अनि चाहिँ दाईहरू हुनुहुन्न?
एउटा दाइ छ।
तर मुस्कान भने बाँच्न सफल भइन्। मुस्कान धेरै मेहनती छन् अनि साह्रै बाठी छन्। उनको सपना डाक्टर बन्ने हो।
अनि चाहिँ तिमी के भन्ने पछि गएर यति मिठो राम्रो बोल्छौ, के भन्छौ पछि गएर, के भन्ने रहर छ?
मेरो डाक्टर बन्ने रहर छ।
डाक्टर भन्छौ?
अहिले घरमा उपचारको लागि भारतमा गएकी दिदी पनि नेपाल फर्किएकी छन्। घरमा बस्ने अवस्था छैन, छिमेकीको घरमा बस्न थालेका छन् दिदी र बहिनी।
अनि चाहिँ हाम्रो घर जोखिममा भयो, हाम्रो घर चाहिँ पहिरोले चाहिँ चर्काइदिएको छ, छिटो आउनुहोस् भनेर भन्नुभयो कि भएन?
भन्नुको त त्यहाँ लकडाउन खुलेपछि आउँछौँ भन्नु थियो। त्यसै अहिलेखेरि म अङ्कलले आउँछ भन्नु, त्यसै लकडाउन खुलेपछि आउनु होला दिदी भन्नु। त्यसै भनेपछि अङ्कल उसले फेरि म हामी खुलेपछि आउँछौँ भन्नु, त्यसपछि फेरि लकडाउन भयो भन्नु, त्यसै भनेपछि फेरि आउनु पाउनुहुन्न।
ए
हामीले कार्यक्रम संघर्षका कथा बनाइसके पछाडि उहाँलाई टीका विश्वकर्मा दाईले स्वदेश तथा विदेशबाट सङ्कलन गरेको पैसा हामीलाई पठाइदिनु भएको थियो र यो पैसा यी दिदी र बहिनीलाई दिनको लागि हामी आएका छौँ।
बुवामा मैले पैसा पठाउनु चाहिँ पठाउनुहुन्न हो र?
पठाउनुहुन्छ दिदी हात पठाउनु थियो अलिकति।
ए अनि तिजमा कपडा वपडा किन्यौ?
नै किनेन,
पैसा नभएर किनेनौ?
पैसा पुगेन। त्यही उस सरकारले त्यही 5000 दिएको थियो, तिनैबाट सामान खर्च तिनै पुऱ्याइयो।
ए सरकारले 5000 दिएको सामानहरू किनेको? ए त्यसमा त कपडा किनेनौ, अब के किन्छौ होला भन त?
किन्ने इच्छा त उस बक्समा हुड किन्ने थियो, रहरको मात्रै भयो, नकिन्न पाइयो। अहिले पैसा पनि भएन। दिदीले खासै आफूले गाडी भाडा हालिदिनु हुन्छ मम्मीले, त्यो हालिदिएपछि त्यो अलिकति थियो, त्यही रासनमा उस गर्दा तेल बटुल्नु
कति लाग्छ त्यो तिमीले भनेको त्यो किन्नलाई?
थाहै छैन मलाई।
लगभग कति लाग्छ होला? के नाम रे?
मुस्कान
नै त्यो कपडा के के हो?
बक्स प्यान्ट र उस
कस्तो हुन्छ त्यो? कस्तो हुन्छ? कति कति जति लाग्छ होला? ल कति जति?
2-3।
2-3 हजार पर्छ?
थाहा छैन मलाई पनि त्यति।
लगभग 2000 जति पर्छ? ल मैले चाहिँ बहिनीलाई चाहिँ त्यो बक्स प्यान्टलाई किन्नलाई होइन 2000 त यति यहीँबाट छुट्याइदिन्छु, अरू चाहिँ नपुगेको अलिकति के ल ल तिम्रो 2000 राखेर ल बक्स प्यान्ट किन्नलाई है, अरू पैसा चाहिँ खाना खर्चको लागि खर्च गर्ने है। ल के भन्न चाहन्छु बहिनी, पैसा सहयोग गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई, तिम्रो अङ्कलहरूलाई?
उहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई सहयोग गर्नु भयो। हाम्रो त अब केही उपाय थिएन उस गर्ने, उनीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला कार्यक्रम संघर्षको कथा हेर्दै हुनुहुन्छ। क्यामेरामा महेन्द्र कौशलसँगै म दीपक नेपाली। आज म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 2 को मैदान भन्ने ठाउँमा आएको छु। यो ठाउँमा आउँदा हामी सबभन्दा अगाडि पहिरोको केही रिपोर्टिङ गरिरहेका थियौँ र रिपोर्टिङमा करिब 11-12 वर्षकी सानी बहिनी जो पहिरोको जोखिमबाट बचेकी थिइन्। दर्शकवृन्द, तपाईँले त्यो भिडियो हेर्नुभयो र सबैले ती बहिनीको यो कथालाई तपाईँले बुझ्नु भएको थियो। अनि उहाँको बुबा र मम्मी विदेशमा हुनुहुन्छ, घरमा एक्लै बसिरहेको अवस्थामा घरलाई पहिरोले चापिसके पछाडि घर जोखिममा थियो र त्यो कथा तपाईँले हेर्नुभएको थियो। दर्शकबिन, आज त्यही बहिनीसँग म आएको छु र मैले उहाँलाई केही आर्थिक सहयोग गर्ने प्रयास गरिरहेको छु। विदेशको कतारमा रहनुहुने दाई टिका विश्वकर्मा दाजुले पठाएको केही आर्थिक पैसा म यो परिवारको लागि बुझाउनको लागि आएको छु। उपचारको लागि इन्डियामा गएकी उहाँकी दिदी हुनुहुन्छ र दिदी पनि अहिले हाम्रो साथमै हुनुहुन्छ र उहाँ अहिले चाहिँ दिदी र बहिनी घरमा बसिरहनु भएको छ। घर निकै नै जोखिम छ र जोखिम घरबाट आफू बच्नको लागि छिमेकीको सहारामा, छिमेकीको शरणमा बस्नु भएको छ। आफन्तको एउटा घरमा आएर बसिरहनु भएको छ। म आज त्यही पैसा सहयोग गर्नको लागि, उहाँलाई केही उद्धार गर्नको लागि म यो ठाउँमा आएको छु। दर्शकबिन, म केही कुरा यी दिदी र बहिनीसँग कुराकानी गर्छु। नमस्ते बहिनी।
नमस्ते, मेरो नाम मुस्कान वि.क।
अनि नमस्ते।
नमस्ते, मेरो नाम पूजा वि.क।
के भयो थियो तपाईँ चाहिँ बिरामी भएर इन्डियामा हुनुहुन्थ्यो अरे, खास के भएर जानुभएको थियो?
कानबाट रुवाइन बग्ने पिप बग्ने गर्थ्यो, त्यही भएर।
ए, कहिलेदेखि त्यस्तो समस्या भएको थियो?
भयो 2-3 महिना जति।
ए, अनि चाहिँ इन्डियामा चाहिँ बुबा र मम्मी हुनुहुन्छ होइन?
हजुर।
अनि चाहिँ त्यति बेला इन्डिया गयो, गएपछि लकडाउन भयो, अनि चाहिँ आउन पाएन।
हजुर। नै।
अनि चाहिँ कति दिन त तिमीलाई त्यो उपचारको लागि लाग्यो समय?
5-6 महिना जति लाग्यो।
ए, सन्चो भएको छ अहिले?
हजुर।
ए, कहाँनिर अपरेसन गर्छ देखिन्छ अहिले यहाँ?
नै, भित्री कान।
ए, भित्री कानको अपरेसन भएको हो।
हजुर।
ए, अनि चाहिँ राम्रो भएको छ।
हजुर।
ए, अनि बहिनीलाई छोडेर अनि एक्लै घरमा बसेर रहेछ बहिनी होइन?
हजुर।
अनि भिडियो हेरेको बहिनीको?
हजुर, भिडियो हेरेको।
ए, विदेश के अरे इन्डियामा बसेर नै हेऱ्यो।
हजुर।
अनि बुबा मम्मीले हेर्नुभयो,
सबैजनाले हेरेको।
के भन्नुभएको थियो बुबा मम्मीले?
अब के भन्ने, अब पहिरो त्यस्तो जोखिममा जाँदाखेरि सबै रुनुभयो, मम्मी सबै बाबा।
रुनुभयो भिडियो हेरेर?
हजुर।
ए, अनि त्यो सानी बहिनीको याद आएर सबै रुनुभयो होला होइन?
हजुर। हजुर।
अनि चाहिँ घरमा अहिले कोही पनि हुनुहुन्न?
नै।
सबै छोडेर आएको हो?
हजुर।
ए, घरमा अहिले के के छ अहिले घरमा खाने खर्च यताउति?
त्यही एक कट चामल त्यही नै हो।
ए, भनेपछि अहिले चाहिँ सबै घर छोडेर गाई भैँसी सबै छोडेर अहिले चाहिँ अङ्कलको घरमा आएर बसेको?
हजुर।
ए, अनि बुबा मम्मीले के भन्नुहुन्छ, फोन गर्नुहुन्छ?
हजुर, गर्नुहुन्छ।
अनि सन्चै छौ?
अँ सन्चै।
अनि चाहिँ बुबा मम्मीले त्यो भिडियो हेरेर तिमीलाई फोन गर्नुभयो कि भएन?
अँ गर्नुभयो। त्यसपछि कति राम्रो बोलिस् न तैँले त राम्रो त्यस्तै गरेर बोल्नुपर्छ भन्नुहुन्थ्यो।
ए, मम्मीको कतिको याद आउँछ?
आउँछ
बुबाको पनि आउँछ? ए, अनि चाहिँ हाम्रो घर जोखिममा भयो, हाम्रो घर चाहिँ पहिरोले चाहिँ चर्काइदिएको छ, छिटो आउनुहोस् भनेर भन्नुभयो कि भएन?
भन्नुको। त्यो हामी लकडाउन खुलेपछि आउँछौँ भन्नु थियो। त्यसै अहिले फेरि म अङ्कलले आउँछ भन्नु, त्यसै लकडाउन खुलेपछि आउनु होला दिदी भन्नु। त्यसै भनेपछि अङ्कल उसले फेरि म हामी खुलेपछि आउँछौँ भन्नु। त्यसपछि फेरि लकडाउन भयो भन्नु। त्यसै भनेपछि फेरि आउनु पाउनुहुन्न।
ए, अनि जस्तै बहिनी चाहिँ दिदी चाहिँ लकडाउन भएर पनि आउनुभएछ, अनि बुवा मम्मी चाहिँ किन नआएको रहेछ? दिदी आएको ठाउँमा बुवा मम्मी त आउनु सक्नुहुन्थ्यो।
आउनु सक्नुहुन्थ्यो कि त्यसपछि दिदीले फेरि उहाँ बस्नु सक्नुहुन्न, त्यसपछि म त बस्दिनँ यहाँ त मम्मी दिदीले भन्नुहुन्थ्यो उस म जान्छु भन्नुहुन्थ्यो। दिदीले म जान्छु भन्नु, मम्मीले म जान्छु भन्नुहुन्थ्यो। त्यही दिदीले फेरि म जान्छु, म बस्न सक्दिनँ यहाँ भनेर आउनुभयो।
बुवा मम्मीले पैसा पठाउनुहुन्छ कि पठाउनुहुन्न?
पठाउनुहुन्छ दिदी हात पठाउनु थियो अलिकति।
हो र? ए, अनि तिजमा कपडा वपडा किन्यौ?
नै किनेन,
पैसा नभएर किनेनौ?
पैसा पुगेन। त्यही उस सरकारले त्यही 5000 दिएको थियो, तिनैबाट सामान खर्च तिनै पुऱ्याइयो।
ए, सरकारले 5000 दिएको सामानहरू किनेको? ए, अनि चाहिँ तिमी के भन्ने पछि गएर? यति मिठो राम्रो बोल्छौ, के भन्छौ पछि गएर, के भन्ने रहर छ?
मेरो डक्टर बन्ने रहर छ।
डाक्टर भन्छौ? ए, पढाइ कस्तो राम्रो आउँछ?
राम्रै हो।
कुन विद्यालयमा पढ्छौ?
श्री नेपाल त्रिभुवन माध्यमिक विद्यालय।
ए हो र? ए, अनि चाहिँ कस्तो राम्रो मिठो बोल्छौ, अनि चाहिँ कति टाटी छौ, अनि पहिरोमा कति मजाले भागेछौ होइन? अनि चाहिँ त्यो पहिरोमा चाहिँ त्यसपछि चाहिँ घरमा अनि स्याहार सुसार गर्ने, भाँडाकुँडाहरू निकाल्ने सबै गर्यौ?
निकाल्ने गऱ्यो।
हजुरबा खै त?
हजुरबा तम्घास हुनुहुन्छ, दाइ त उहीँ तम्घासै हो।
अनि भाइ? हो, आज मैले तिमीलाई केही पैसा सहयोग गर्दैछु, त्यो पैसाले तिमीले के गर्छौ?
सामान खर्च उस गर्न पर्यो, तेल फुट्नु लिनु पर्यो। दिदीकै उसमा रहन्छन्। मेरो त अब दिदीले हो सामान चलाउने उस गर्ने।
सबै दिदीलाई जिम्मा दिन्छु। अनि बुवा
अब पहिला त मैले चलाएँ, त्यसपछि मैले उस गरेँ। अब दिदी आएपछि दिदीकै उसमा गर्न दिन पऱ्यो कि दिदीको हातै छोडिदिनु पऱ्यो।
भनेपछि पहिला पहिला चाहिँ दिदीको के अरे दिदी नहुँदाखेरि तिमी सबै घर सम्हाल्थ्यौ, घर खाना पकाउने अनि चाहिँ अब कुखुरा बाख्राहरू हेर्ने,
सम्हाल्यो। दाइ नि आउनु थियो त्यतिखेर, दुई भाइले हेर्ने गर्थ्यौँ।
ए सबै काम गर्थ्यौ? अरूले सहयोग गर्थ्यन् कि गर्दैनन्?
गर्थ्यो अलिअलि।
ए अनि चाहिँ बुवा मम्मी चाहिँ खास किन नआउनु भएको? जस्तै अहिले चाहिँ बुवा मम्मीको अवस्था कस्तो छ अनि चाहिँ त्यहाँ पैसा कमाउने के छ मेसो?
अब के हो नि, अब उहाँ पनि अहिले लकडाउनले गर्दा कसैलाई पनि राखेको छैन काममा, त्यहाँ किराया नपुगेर नआएको।
ए किराया नपुगेर नआएको?
हजुर।
6-7 महिना बस्यौ तिमी।
हजुर।
पढाइ कति छ
पढेँ 10मा अहिले।
अहिले चाहिँ? कति पढ्यौ? 10मा। ए अनि चाहिँ हामी चाहिँ तिमीलाई यहाँनिर केही पैसा हामीसँग छ होइन, यो पैसा दिन्छौँ।
हजुर। हजुर।
अनि पैसाले तपाईँलाई चाहिँ यहाँनिर के के खान मन लाग्छ होइन, राम्रोसँग धेरै पैसा त छैन, त्यही भए पनि 1-2 महिनालाई चाहिँ खाना रासन पानी किन्ने होइन, अनि चाहिँ फाल्टु खर्च नगर्ने है।
हजुर। हजुर। हजुर।
विदेशमा बस्नुहुने दाजु टिका विश्वकर्मा उहाँले चाहिँ हामीलाई केही आर्थिक पैसा यहाँ सहयोग गर्नुभएको छ र यो पैसा म उहाँलाई हस्तान्तरण गर्दैछु। यो पैसा उहाँले मात्र सहयोग गर्नुभएको होइन, उहाँसँगै रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशको यो खाडी मुलुकमा भएर पनि यस्ता दिनदुखी गरिबहरूलाई सहयोग गर्नुहुने सबै नेपाली दाजुभाइहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र टिका विश्वकर्माको यो टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। मसँग यहाँनिर केही पैसा छ, 15,000 पैसा म यहाँलाई बुझाउन चाहन्छु र यो पैसाले चाहिँ तपाईँहरूले चाहिँ मनमा लागेका केही खानेकुराहरू होइन, अनि चाहिँ कपडाहरू अनि चाहिँ रासन पानीहरू किन्ने है। यो पैसा चाहिँ दिदीले राख्छ है, हुन्छ? के लाउनु मन लागेको छ? त्यसमा त कपडा किनिनौ, अब के किन्छौ होला भन त?
अब किन्ने इच्छा त उस बक्समा ट्रे हुड किन्ने थियो, रहरको मात्रै भयो, नकिन्न पाइयो। अहिले पैसा पनि भएन, दिदीले खासै आफूले गाडी भाडा हालिदिनु हुन्छ मम्मीले, त्यो हालिदिएपछि अब बिमाको भर्नु अलिकति पैसा बिमामा पठाइदिनु हुन्छ, त्यही बिमामा तिर्नु त्यही अलिकति थियो, त्यही रासनमा उस गर्दा तेल बटुल्नु
कति लाग्छ त्यो तिमीले भनेको त्यो किन्नलाई?
थाहै छैन मलाई।
लगभग कति लाग्छ होला? के नाम रे?
मुस्कान
माने त्यो कपडा के के हो?
बक्समा र
कस्तो हुन्छ त्यो? कस्तो हुन्छ? कति कति जति लाग्छ होला? ल कति जति?
2-3।
2-3 हजार पर्छ?
थाहा छैन मलाई पनि त्यति।
लगभग 2,000 जति पर्छ? ल मैले चाहिँ बहिनीलाई चाहिँ त्यो बक्स प्यान्टलाई किन्नलाई होइन 2,000 त यति यहीँबाट छुट्याइदिन्छु, अरू चाहिँ नपुगेको अलिकति के ल ल तिमीले 2,000 राखेर ल बक्स प्यान्ट किन्नलाई है, अरू पैसा चाहिँ खाना खर्चको लागि खर्च गर्ने है। ल के भन्न चाहन्छु बहिनी, पैसा सहयोग गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई, तिम्रो अङ्कलहरूलाई?
उहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई सहयोग गर्नु भयो। हाम्रो त अब केही उपाय थिएन उस गर्ने, उनीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु, त्यति भन्ने।
हस् हुन्छ, फेरि पनि यस्तै पैसाहरू सहयोगहरू उठेछ भने फेरि आइदिन्छौँ है। हस् नमस्ते।
हस्, नमस्ते।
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 सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।